नमस्ते, म कृष्ण थापा नेपाल एक्सपर्टबाट। कतार सरकारले एउटा नोटिस जारी गरेको छ। त्यो नोटिसमा लेखिएको छ, जो कतारबाट छुट्टी गएर फेरि कतार प्रवेश गर्न पाउनु भएको छैन, त्यो कारण हो 14वटा देशलाई कतारले ब्यान गरिएको छ। ती 14वटा देशका नागरिकहरूलाई कतारमा प्रवेशमा रोक लगाएको छ। अब तपाईहरू नआत्तिकन बस्नुहोस्। तपाईहरू मेरो भिसा सकिसक्यो, मेरो 6 महिना कटिसक्यो, म कतार जान पाउँदिनँ होला भन्ने सोचमा हुनुहुन्छ भने त्यो सोचलाई अब बदल्नुहोस्। 6 महिना बित्यो, भिसा सकियो, यदि यो कतारले ती 14वटा राष्ट्रलाई ब्यान खोलिदिने हो भने, आगमनको लागि खुल्ला गरिदियो भने तपाईहरू सजिलै आउन सक्नुहुनेछ। र त्यसै गरी फेरि पनि यो 13 तारिकको अपडेटलाई म फेरि अपडेट गराउँछु। 58 जना नयाँ कोरोना भाइरस कोभिड-19 संक्रमित व्यक्तिहरू भेटिएका छन्। ती व्यक्तिहरू चाहिँ ती पुराना व्यक्तिहरूसँगको सम्पर्कमा थिए, त्यसैले उनीहरूलाई पनि कोरोना भाइरसले संक्रमण गरेको हो भन्दै यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नभुल्नुहोस्। यस्तै गरी अरू अपडेटहरू पनि म तपाईहरूको लागि लिएर आउनेछु। धन्यवाद, धन्यवाद।